मात्र 1 करोडमा, त्यो पनि 7 आनामा बनेको घर काठमाडौँमै रहेको है। अब बाटो 16 फुटे सर अगाडिपट्टि पाउनुहुन्छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। घरधनीले एकदमै इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। ल आउनुहोस्, अब यो अगाडिको बाटो हेर्न सक्नुहुन्छ। योभन्दा अलिकति अगाडि 3 किता अगाडि ढलान बाटो रहेको छ, ठुलो स्कुल नजिकै रहेको छ। अगाडिपट्टि यस्तो राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यही घरहरूसँग सटेको यो सर र बाटो पाउनुहुन्छ तपाईँहरूले। अब बिक्रीमा रहेको घर यही नै हो। अहिले यहाँ कोही नबस्ने भएको हुँदा यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ है। यो साइडबाट हेर्न सक्नुहुन्छ, माथिसम्मै रहेको छ, अगाडिसम्म। तपाईँले जस्ताको तस्तै देखाउँदैछु भने यो अगाडिको हरियाली हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। एकदमै हरियाली रहेको छ है त। फुल आहा, ल हेर्नुहोस् है त। यो वाल बाटोको मापदण्ड छोड्नु भएको छ भने यो फुलहरू हेर्न सक्नुहुन्छ होइन। यही घर भएकै जग्गामा लगाउनु भएको छ है। तपाईँलाई जस्ताको तस्तै जानकारी देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यही घर भएकै जग्गामा हो भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो खाले स्पेस रहेको छ, बाटो भन्दा पनि हुन्छ। यहाँनिर तपाईँले मजाले पार्किङ बनाउँछु भन्दा पनि हुन्छ। अहिले गार्डन बनाउनु भयो रहेछ, यति धेरै ओपन स्पेस रहेको छ। वरिपरि तार लगाएर जाली लगाएर कम्पाउन्ड घेरिसक्नु भएको छ है। यहाँनिर राम्रो राम्रो बोट बिरुवाहरू छ होइन, एभोकाडोहरू हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने ऊ त्यहाँ कुनासम्म वाल लगाउनु भएको छ, कुनाको भेगमा पनि त्यहाँदेखि अगाडिसम्म जान्छ। यो घर हो, यही हो है त। ल हेर्नुहोस्, यो साइडबाट हेर्न सक्नुहुन्छ, यहाँदेखि माथिसम्म यस्तो खाले रहेको छ। पहिले यहाँ बस्दा सिसिटिभीदेखि सबै जडान गरेर राम्रो तरिकाले बस्नुभएको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। एकदमै राम्रो डिजाइन गरेर बनाउनु भएको छ भने यो अगाडिको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यतापट्टि पनि ओपन स्पेस पाउनुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ, यहाँ अगाडिसम्म रहेको छ है त। अब यसै गरी तपाईँहरूले यहाँबाट माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब आउनुहोस्, तपाईँहरूलाई भित्रतिरको दृश्यहरू देखाउनेछु जस्ताको तस्तै है त। ल हेर्नुहोस्, यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ एउटा रुम रह्यो। अब यो बत्ती छैन, यस्तै छ होइन, हेर्न सक्नुहुन्छ भने यहाँनिर यो अर्को रुम रह्यो, यस्तो खाले तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल हेर्नुहोस् है त। यसै गरी यो साइडमा टोयलेट बाथरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिरका लगभग तपाईँहरूले एउटा यो ठुलो साइजको लिभिङ रुम रहेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ टिभी र्याकहरू मजाले यसरी बनाउनु भएको छ, डिजाइनहरू एकदमै राम्रो रहेको छ है। यस्तो खाले डिजाइन छ भने यतापट्टि एउटा बेडरुम देखिहाल्नुभयो तपाईँहरूले। यहाँनिरका ठुला ठुला दुईवटा रुमहरू रहेको थियो, तपाईँहरूलाई देखाइसकेको छु भने अब म सिधै माथि जान्छु, तपाईँहरूलाई माथिल्लो तलामा पनि देखाउँछु। त्योभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यस्तो खाले डिजाइनहरू र्याकहरू पहिला राम्रै व्यवस्थित तरिकाले बस्नुभयो रहेछ होइन। त्यो हुँदाखेरि तपाईँहरूले यस्तो पाउनुहुन्छ। यहाँनिर यो रुमको दृश्य पनि हेरिसक्नुभयो। यो साइडमा पनि झ्याल छ, यो साइडमा पनि झ्याल छ, बाहिर मजाले हेर्न सक्नुहुन्छ यसरी होइन। तपाईँहरूले यो दृश्यहरू हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूले बाहिरको दृश्य हेरिसक्नुभयो, तपाईँहरूलाई एकैछिनमा माथिल्लो तलामा लगेर जानेछु। त्योभन्दा पहिला तपाईँहरूले यतापट्टिको भाग पनि हेर्न सक्नुहुन्छ, तलबाट के कस्तो देखिन्छ होइन। तलबाट हेर्नुहोस् ल, यस्तो खाले रहेको छ है त। यहाँबाट माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। ल यो भाग अघि नै पनि हेरिसक्नुभयो, तपाईँहरूलाई एकदमै राम्रो लाग्यो होला है त। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु र माथिल्लो तलाको जस्ताको तस्तै देखाउनेछु है त। यो भाग हेरिसक्नुभयो, यो सिँढी रह्यो, एकदमै व्यवस्थित तरिकाले बनाउनु भयो रहेछ है, हेर्न सक्नुहुन्छ व्यवस्थित तरिकाले बनाउनु भएको छ भने अब म माथिल्लो तलामा आउँदा बित्तिकै तपाईँहरूले यहाँनिर यो स्पेस पाउनुहुन्छ। यहाँनिर ठुलो साइजको एउटा रुम रह्यो, यस्तो खाले हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको है, दुईवटा रुम बराबरको एउटै बनाउनु भएको छ, ठुलो खाले हेर्न सक्नुहुन्छ। र यो साइडमा अर्को रुम यता पनि ठुलो रहेको छ र यो साइडमा सिँढीको लागि स्पेस र यसै गरी यो बाहिरी भाग, अब यहाँबाट भ्यू, बाल्कनीको भ्यू, वरिपरिको भ्यू यसरी हेर्न सक्नुहुन्छ है त। यहाँबाट यो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अगाडिपट्टि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा राम्रो राम्रो घरहरू बनेको छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। यतापट्टिको भागको दृश्य हेरिसक्नुभयो, यस्तो खाले रहेको थियो घरहरूको दृश्य भने यो साइडमा यहाँनिर यो अर्को कोठा रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ है। तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर एकदमै ठुलो साइजको यो रुम रहेको छ, हेर्न सक्नुहुन्छ है।
यहाँनिरको रुमहरूको दृश्य हेरिसक्नु भएको छ भने उतापट्टि पनि देखाइसकेको छु। अब तपाईँलाई माथि लगेर वरिपरिको दृश्य देखाउने छु होइन, के कस्तो छ जस्ताको तस्तै जानकारी दिँदैछु है त। यस्तो खाले रहेको छ, हेर्न सक्नुहुनेछ है। यो यस्तो खाले है त। माथि आउँदा बित्तिकै यहाँनिर यस्तो खाले रहेको छ। यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ भने यहाँ एउटा रुम रहेको छ। यहाँनिर ओपन स्पेस यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, यो एउटा रुम यस्तो खाले रहेको छ र यो साइडमा भ्यू यस्तो खाले है। ल यहाँनिर यस्तो दृश्य पाउनुहुन्छ र यो साइडमा फुलै फुल हेर्न सक्नुहुन्छ, प्लोटिङको जग्गाहरू होइन। यो प्लोटिङको जग्गा पनि बिक्रीमा रहेको छ है। तपाईँलाई यसैमा जोड्न चाहेँ, यो प्लोटिङको जग्गा एकदमै मिलाएर पाउँदै हुनुहुन्छ। यहाँनिर लगभग 3 रोपनी चान्चुनमा गर्न लागेको प्लोटिङ थियो, आधी जति त बिक्री भइसकेको छ, अझै आधी बाँकी रहेको छ। राम्रो राम्रो टुक्रा पनि बाँकी रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ। तपाईँले प्लोटिङको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यतापट्टिको हेर्न सक्नुहुन्छ, यो घरको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुनेछ भने यति राम्रो घर तलदेखि माथिसम्म देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरू खुल्ला ठाउँमा है आनन्दले बस्न चाहनुहुन्छ भने यो घर तपाईँहरूकै लागि हो। ल हेर्नुहोस् है त, फलिसकेको छ, त्यो तपाईँलाई अघि नै भनिसकेको थिएँ मैले। माथि माथि दुई तिनवटा फलेको छ है त। अब यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भ्यू, पुरै त्यो भ्यू, धरहराको भ्यू होइन, धरहरासम्म एयरपोर्टको भ्यू हेर्न सक्नुहुनेछ। हाइटमा रहेको मजाले भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो लोकेसनमा बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको यो बिक्रीमा रहेको प्रोपर्टी हो। यहाँनिर तपाईँहरूले लगभग जग्गाको मूल्य आनाको 14, 15, 16 लाख भन्छन् होइन। तपाईँहरू आफै आएर पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र तपाईँहरूले यो घर 7 आनामा बनेको जम्मा 1 करोडमा लिन सक्नुहुनेछ है त। अब यति राम्रो प्रोपर्टी लिँदै गर्दा तपाईँहरूलाई फाइदा के के त? एक नम्बरमा भनेको टक्क तपाईँहरू आउने, अलिअलि सरसफाइ गर्ने अनि आनन्दले बस्न सक्नुहुनेछ है त। दुई नम्बरमा भनेको तपाईँहरूले हाइटमा, यदि हाइटमा शान्त वातावरणमा बस्न रुचाउनुहुन्छ भने यो लिने, घरको पैसा हाल्न नपर्ने अनि आनन्दले बस्न सक्नुहुनेछ है त। अब तिन नम्बरमा भनेको सस्तो, एकदमै सस्तो कसरी भन्दा पनि तपाईँले यहाँ आएर बुझ्नुहोस् होइन, जग्गाको मूल्य 7 आना छ, 15 लाखको हिसाबले गर्नुहुन्छ भने पनि 1 करोड चाहन्छु त त्यत्तिकै हुन्छ। अब तपाईँहरूले 1 करोडमै यो घर सित्तैमा पाएँ भन्दा पनि हुन्छ। दक्षिण फर्केको एकदमै राम्रो लोकेसनमा यति राम्रो घर लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि आजको बिक्रीमा रहेको यही नै थियो। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, तपाईँहरूले देखि पनि सक्नुभयो होला, तलदेखि माथिसम्म सबै देखाइसकेको छु। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँ जिल्लाको साली नदी, साखु बजारभन्दा अलिकति अगाडि साली नदीको जस्ट माथिपट्टि हाइटमा रहेको थापा डाँडामा रहेको 7 आना जग्गामा बनेको अगाडिपट्टि 16 फुटे बाटो पाउनुहुन्छ भने यो 2.5 तलाको वाल सिस्टमको घर रहेको छ है। अब यहाँ घरधनी नबस्ने भएको हुँदा होइन एकदमै मिलाएर दिँदै हुनुहुन्छ। 7 आना जग्गाको मूल्यमा यति राम्रो घर फ्री भन्दा पनि हुन्छ। जम्मा 1 करोडमा तपाईँहरूले यो घर लिन सक्नुहुनेछ। अब यो घर नजिकै अलिकति अगाडि हेर्न सक्नुहुन्छ पुरै भ्यू, यो घरदेखि पुरै धरहराको भ्यू हेर्न सक्नुहुनेछ, काठमाडौँको भ्यू, भक्तपुरको भ्यू, ललितपुरको भ्यू र नजिकै यो धार्मिक स्थल साली नदी मन्दिर बनिसकेपछि धार्मिक स्थलदेखि अलिकति माथिपट्टि रहेको यति राम्रो जग्गामा बनेको घर बिक्रीमा रहेको छ। दक्षिण पश्चिम फेस गरेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, आएर बस्नलाई एकदमै राम्रो ठाउँ, आनन्दको वातावरणमा चिटिक्कको यो बिक्रीमा रहेको जग्गामा बनेको घर रहेको छ। मूल्य मात्र 1 करोड रहेको छ। बाटो अगाडिपट्टि 16 फुटे रहेको छ भने 2.5 तलाको घर रहेको छ है त। अब ढिला नगर्नु, यो अफर जम्मा 10 दिनभित्र राख्नुभएको छ। साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा राख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।